अशोक दाइले यो भित्र सेउती बगरमा बसेर निस्किनु।
20वटा 3को र 25वटा 2को लगेर जान्थे ल।
जति पनि यहाँ श्रमदाताहरूले चाहिँ पानी खानु भएर निस्किएका फोहोरहरूलाई चाहिँ मुनि ठ्याक्कै भित्र खप्पै हानेको छ। तारजालीदेखि मेयर साहब पनि आउनुभएको छ, तल हिँड्दै हुनुहुन्छ उपमेयर साहब। बगरमा इन्जिनियर टोली नियमित जस्तो नै श्रमदान भइरहेको छ यो बर्खाको समयले गर्दा। कति इच्छा हुँदा हुँदै पनि जान सकिरहेको। सम्पूर्णमा नमस्कार, म रसिक थेबे तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। धेरै समयपछि फेरि यहाँहरू समक्ष एउटा भिडियो सामग्री लिएर उपस्थित भएको छु। आज मिति 2082 साल जेठ महिनाको 18 गतिको दिन, सोमबार त होइन तर केही दिन यता धरानमा चाहिँ वर्षाको कारणले गर्दा विभिन्न ठाउँहरूमा क्षति भइरहेको कारणले गर्दाखेरि चाहिँ अहिले हामी उक्त ठाउँहरूमा चाहिँ श्रमदान गरिरहेछौँ। विशेष गरी तारजाली लगाउने काम, सो ठाउँलाई चाहिँ सुरक्षित बनाउने काम गरिरहेका छौँ। र यसै क्रममा आजको मितिमा चाहिँ हामी यो सेउती खोला धरान 15 र धरान 5 जोड्ने पुल जुन चाहिँ तपाईँको अस्ति को पानी, अस्तिको राति आएको पानीले चाहिँ, पानी झरीले चाहिँ धेरै क्षति पुगेर एकदम जीर्णोद्धार अवस्थामा रहेको छ उक्त पुल, बगरकोटदेखि पारीको पुल। त्यो पुलमा चाहिँ श्रमदान चलिरहेको छ। आज बिहानदेखि नै श्रमदान चलिरहेको छ। हाम्रो मेयर साहब पनि बिहानै गइसक्नु भएको छ नि, थुप्रो अन्य श्रमदाताहरू पनि गइसक्नु भएको छ। र म भने किन यतिखेर जान लागिरहेको हो भन्ने चाहिँ यदि अफिस लागेको थियो भने चाहिँ सायद जान सक्दिनँ थिएँ होइन, अफिस जानुपर्ने हुने अवस्था थियो। तर अब भन्नै पर्ने हुन्छ, तर हाम्रो धरान उपमहानगरपालिका 19 नम्बर वडा कार्यालयका वडा सदस्य जसरथ सुब्बाज्यूको चाहिँ असामयिक निधनको कारणले गर्दा आज शोक बिदा दिएको छ धरान उपमहानगरपालिका। त्यसै कारणले गर्दा यो समय मिलेको भएको हुनाले पनि म यो समयलाई चाहिँ शोक बिदा हुँदाहुँदै पनि यो समयलाई चाहिँ सदुपयोग गर्दै म चाहिँ श्रमदानतिर अहिले लाग्न लागिरहेको छु, जान लागिरहेको छु। धेरै भएको थियो श्रमदानमा सहभागी हुन नपाएको शनिबार बाहेक, किनभने अहिले धरानमा चाहिँ तपाईँको लगभग नियमित जस्तो नै श्रमदान भइरहेको छ यो बर्खाको समयले गर्दा। कति इच्छा हुँदा हुँदै पनि जान सकिरहेको थिइनँ, समय अब दुवैतिर दिनुपर्ने भएको कारणले गर्दा, विशेष गरी अब कार्यालय समयमा त अफिस जानै पर्ने हुन्छ, किनभने मेयर साहब अब कहिले अफिसमा कहिले बाहिर हुँदाखेरि अफिस हेर्ने जिम्मेवारी हाम्रो हुन्छ। सेवाग्राही थुप्रो हुनुहुन्छ, उहाँहरूलाई कता कहाँ के भन्ने सम्पूर्ण जानकारीहरू गराउने, बाटो देखाउने एउटा होइन। त्यसले गर्दाखेरि आज चाहिँ ठ्याक्कै शोक बिदा पनि परेको कारणले गर्दा यो समय आज 18 गतेको समयलाई चाहिँ श्रमदानमा चाहिँ उपयोग गर्दै म पनि अहिले भने धरान 15 स्थित सेउतीको पुल जुन चाहिँ छ धरान 5 र 15 जोड्ने त्यो बगरमा, सेउतीको बगरमा चाहिँ श्रमदान गर्नको लागि जाँदैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। आज हुने सम्पूर्ण गतिविधिहरू यो भिडियो मार्फत राख्नेछु र भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा गएर आफ्नो राय, सल्लाह, सुझाव, प्रतिक्रिया दिन नबिर्सनु होला। र कोही साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सपोर्ट गर्दै एक सब्सक्राइब पनि गरिदिनुको लागि अनुरोध गर्दै अहिले भने भिडियो अगाडि बढाउन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला। ल साथीहरू, अहिले भने म बगरकोटको यो सेउती खोलाको पुलमा आइसकेको छु। यो पुलदेखि यतापट्टि चाहिँ धरान 15 पर्छ भने यतापट्टि पुल पारी चाहिँ धरान 5 पर्छ र धरान 5 र 15 जोड्ने जुन चाहिँ सेउती पुल छ यसको यो बगरमा, सेउतीको बगरमा चाहिँ आज श्रमदान रहन्छ। हाम्रो धरान उपमहानगरपालिकाको दुवैवटा जेसिबी आएर पनि अहिले काम गरेको हामी देख्न सक्छौँ। उपमेयर साहब पनि आउनुभएको छ, तल हिँड्दै हुनुहुन्छ उपमेयर साहब बगरमा इन्जिनियर टोलीसँग। आज मेयर साहब, उपमेयर साहब सबैजना यतै हुनुहुन्छ। धरान उपमहानगरपालिकाको शोक बिदा भएको कारणले गर्दा यो जेसिबी पनि धरान उपमहानगरपालिकाकै हो भने यतापट्टि चाहिँ श्रमदाताहरू थुप्रो सङ्ख्यामा श्रमदान गरिरहेका हामी देखिरहेका छौँ। ढुङ्गा सङ्कलन गर्ने काम भइरहेको छ। ल कस्तो लागिरहेको छ तपाईँहरूलाई? देख्न सक्नुहुन्छ अत्यन्तै राम्रो हर्षोल्लासको साथ कमिलाको ताती चाहिँ लाइनबद्ध भएर चाहिँ ढुङ्गा पास गर्ने काम भइरहेको छ। यो चाहिँ यो पुल जोगाउन, विशेष गरी यही पुल जोगाउनको लागि चाहिँ यहाँ श्रमदान भइरहेको छ। यो पुलभरि तपाईँ देख्न सक्नुहुन्छ पार्किङ गरेको छ श्रमदाताहरूले भने यतापट्टि यो माथि पनि प्रयोग गरिरहेको जेसिबी छ दुईवटा जुन चाहिँ छ, यो चाहिँ धरान उपमहानगरपालिकाको सम्पत्ति हो। धरान उपमहानगरपालिकामा चाहिँ निर्वाचित भएर मेयर साहब हर्कराज राईजीको नेतृत्व आइसकेपछि उहाँले आफ्नो कार्यकालमा खरिद गर्नुभएको दुईवटा जेसिबी, एउटा रोलर, दुईवटा टिप्पर, ट्र्याक्टरहरू छ।
विभिन्न कुराहरू उहाँले जोड्नु भएको छ, खानेपानीका ट्याङ्करहरू। ल साथीहरू, अब यति भन्दै म पनि तल गएर ढुङ्गा बोक्नुपर्ने हो कि होइन, अब जाली बोक्नुपर्ने हो कि के गर्नुपर्ने हो, आफूले सकेको आफ्नो क्षमता अनुसार चाहिँ श्रमदान गर्नेछु। भिडियो हेर्दै गर्नु होला है त साथीहरू। आदरणीय मेयर साहब पनि यो जालीभित्र पानीमा डुबेर माइकमा बोल्दै हुनुहुन्छ, उहाँले कमान्ड गर्दै हुनुहुन्छ होइन, अरू श्रमदाताहरू तारजाली लगाउने काम धमाधम गरिरहेको छ। मुनि बेसै खनेर तारजाली लगाएको रहेछ। हाम्रो भाइ पनि एकदम चिडोमा हान्दैछ। साथीहरू, यो तपाईँहरूले देखिरहनु पर्छ, यो पुलदेखि मुनि ठ्याक्कै भित्र खप्पै हानेको छ, तारजाली देखिरहेको छ। यो चाहिँ निकै जोखिम भएको छ। जस्तै तपाईँहरू अस्ति त्यो धरान धनकुटे रोड भनौँ, धनकुटे रोडको त्यो पुल थियो, त्यो पुल मुनि यसरी नै जोखिम भएको थियो, जहाँ पनि श्रमदान गरेर 4 दिनमै यस्तो तारजाली लगाएर त्यसलाई सुरक्षित बनाउने काम गरेको। आज त्यस्तै काम यहाँ हुन गइरहेको छ हाम्रो। ल साथीहरू, अहिले म सेउतीको बगर मुनि आइपुगिसकेको छु। यता ढुङ्गा पास गर्ने काम धमाधम भइरहेको छ भने यतापट्टि चाहिँ तारजाली चाहिँ अलरेडी अघि नै बुनेर छोडिसकेको रहेछ, राखिसकेको। यही तारजाली चाहिँ उता लग्दै ढुङ्गा भर्ने काम भइरहेको छ। अत्याधिक धेरै सङ्ख्यामा चाहिँ श्रमदाताहरू हुनुहुँदो रहेछ। त्यही भएको कारणले गर्दा पालो पालो गर्नुपर्ने आवश्यकता देखिन्छ। निकै धेरै जहाँसम्म लाग्छ मलाई आज चाहिँ विशेष गरी यो सेउतीको वल्लोपट्टि र पल्लोपट्टि बस्ने स्थानीयहरू विशेष गरी उहाँहरूको उपस्थिति रहेको छ जस्तो लाग्छ मलाई देख्दाखेरि। निकै धेरै सङ्ख्यामा छ आज श्रमदाताहरू। उताबाट ढुङ्गा चाहिँ पास हुँदै आइरहेको छ, यहाँ ढुङ्गा सङ्कलन हुन्छ र त्यो ढुङ्गालाई चाहिँ फेरि यतापट्टि तार जालीमा लगाउने काम भइरहेको छ। यसरी चाहिँ काम भइरहेको छ। र आज चाहिँ दिनैभरि यस्तै चलि नै रहन्छ, यस्तो चलिरहन्छ जताततै। यो अब श्रमदान भइरहेको छ। झन् अहिले यो बर्खाको समयले खोलाले क्षति पुऱ्याएदेखि चाहिँ। नमस्कार दिदी, दिदी पनि हुनुहुँदैछ। ए नमस्कार आन्टी। हाम्रो आन्टीहरू दिदीहरू यता हुनुहुन्छ सबैजना। आफू भर्खर भर्खर आइयो, त्यहाँदेखि अफिस नलागेर मौका पाइयो। अब केही छिन भने ढुङ्गा बोक्नुपर्ने हुन्छ साथीहरू। यति भन्दै म पनि अब आजको यो ठाउँमा आफ्नो योगदान, आफूले गर्ने श्रम गर्न अगाडि बढ्दैछु। भिडियो हेर्दै गर्नु होला है त, हेर्दै गर्नु होला। ल हाम्रो 5 नम्बर वडा कार्यालयको वडा सदस्य विजय सर पनि हुनुहुन्छ आज। त्यसै गरी यता सुनिता म्याम पनि हुनुहुन्छ। 5 नम्बर वडाको प्रायः जनप्रतिनिधिहरू, मलाई जनप्रतिनिधिहरू आउनुभएको छ। विजय सर पनि देखिरहेको छु, सुनिता म्याम पनि देखिरहेको छु। ऊ त्यसरी त्यो भित्तामा चाहिँ पहिरो गएर उयो डेन्जर भएको छ हो त्यहाँ। फेरि हाम्रो अशोक दाईको आफ्नै छ पारा, हामी सँगै गइरहेको छौँ। धमाधम धमाधम भइरहेको छ काम चाहिँ।
भाइ यहाँ यतिकोमा भ्याएको खाना त तल पनि बेच्नु।
सङ्गीता 25वटा 3को र 25वटा 2को लगेर जान्थे ल। त्यो तल हिजो भत्केकोमा 25वटा 3को 25वटा 2को 25 3को 25 3को 3को। त्यति चाहिँ उतो लानु, अरू चाहिँ सबै झारो यहाँ हुन्छ है। हुन्छ।
ल यो चाहिँ तल्लो देउरालीमा पनि हिजो क्षति पुऱ्याएको कारणले गर्दाखेरि त्यहाँ पनि 25-25 पिस 3 र 2 को लगेर जाने मेसाबले निर्देशन यहाँबाट दिइसक्नु भएको छ। ट्रकले यहाँ तारजाली लिएर आएको छ र बाँकी रहेको तारजाली भने यहीँ जानेछ साथीहरू। र भइरहेको छ धमाधम।
दुईमै ढुङ्गा आयो अरे। तिन भन्नै पाएन, दुईमै आइदियो नि।
हाम्रो चन्द्र दाईले चाहिँ अभियान बेग्लै चलाइरहनु भएको छ। उहाँ पनि एकदम खतरा श्रमदाता अभियन्ता। आज उहाँको फेरि बेग्लै अभियान यहाँ चलिरहेको छ। जति पनि यहाँ श्रमदाताहरूले चाहिँ पानी खानु भएर निस्केका फोहोरहरूलाई चाहिँ यसरी उहाँले चाहिँ यो बोतलहरू छ, पानी खाएर निक्लेको बोतलहरूलाई चाहिँ सङ्कलन गर्दै हुनुहुन्छ। यो अब खोलामा छ, त्यसै भएको कारणले गर्दा उहाँको यो फेरि एउटा बेग्लै अभियान यो श्रमदानमा चलिरहेको छ। दाइलाई पनि धेरै धेरै धन्यवाद।
प्लास्टिक उठाउने, सेनिटाइज गर्ने, खोला सफा राख्नु पर्छ।
सेनिटाइज सबैले केही न केही त गरिराख्नुपर्छ। यतापट्टि तार बुन्दै हुनुहुन्छ। ल साथीहरू, यहाँ हाम्रो 87 वर्षीय ज्येष्ठ श्रमदाता काजीमान गुरुङ, धरान 13 निवासी। कुनै पनि श्रम अभियान उहाँले चाहिँ छुट्याउनु हुँदैन। उहाँ लौरो टेक्दै टेक्दै भए पनि आइपुग्नुहुन्छ। आज यो सेउतीको बगरमा पनि आइपुग्नु भएको छ। यसरी चाहिँ धरानमा श्रमदान चल्छ। आयो आयो भन्दै हुनुहुन्छ ऊ। चलिरहेको छ, चलिरहेको छ, श्रमदान चलिरहेको छ। साथीहरू, यसरी चाहिँ सेउतीको बगरभित्रै बसेर पनि ढुङ्गा वारीको पारी गर्ने काम भइरहेको छ। देख्यौ मलाई? देख्यौ? ल ल। अशोक दाइले यो भित्र सेउती बगरमा बसेर निस्किनु।
अहिले ढुङ्गाले
कोही कहाँ हो दाइ त?
यत्रो यहाँ अलिअलि यता यता त होइन, यहाँ चाहिँ अहिले लाग्यो क्या। यहाँ
माथिबाट बगेर आएको ढुङ्गाले चाहिँ आम्मामा म त्यस्तै भनेर निक्लेको अघि म भित्रै थिएँ, सकिँदैन भित्र त।
नगर न त्यो, किनभने त्यसले ऊ गरिदिन्छ कि। ऊ अहिले पानी घट्यो हो, फेरि पानी घट्यो नि अहिले।
कस्तो भयो दाइ त्यो चाहिँ?
खोइ मै छक्क परेर।
रातो रातो गेडी नै निक्लेछ दाइ।
यो एउटा ट्याक्क फोटो खिच न जुत्ता सहितको।
डेन्जर हानेछ त। साथीहरू, अहिले केही छिन भने म विश्राम गरिरहेको छु। अहिलेसम्म ढुङ्गा बोकियो एकछिन। सेउती फेरि अलिकति बढेर आएको अवस्था छ। सेउती पारिपट्टिको यो ढुङ्गा कलेक्सन गरेर पारी पुर्याउने काम गरेन। पारी अझै पनि श्रमदान चाहिँ भने धमाधम चलिरहेको छ। अहिलेसम्म यो खोलामा बसेर भरिएको ढुङ्गा बगेर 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 टङ्की डङ लागेर रातै रातो भएर चाहिँ अशोक दाइको अघि देखिहाल्नुभयो, खोलाभित्र बसेर बगेको जुत्ताभरि माटो पनि छिरेको होला है। बुढा पो यस्तो हो, बगरमा बसेर ढुङ्गा पास गरियो। यस्तो छ है हाम्रो, यस्तो छ, सब ढुङ्गा छिरेको छ। ल, सोमबार छँदैछ, अरू सार्वजनिक बिदा, यस्तै शोक बिदाहरू यावत चाडपर्वको बिदाहरूमा पनि हामी चाहिँ श्रमदान गर्ने गर्छौँ भने अरू समय चाहिँ तपाईँहरूलाई थाहा छ, हामी कार्यालयमा बसेर सेवा दिने काम गरिरहेछौँ जनतालाई, नागरिकलाई धरान उपमहानगरपालिकाको। र यसरी चाहिँ धरान उपमहानगरपालिकामा हुने हरेक गतिविधिमा चाहिँ रहेर हामी सकेको समय दिएर आफ्नो क्षमता अनुसार काम गर्दै सहयोग गरिरहेका छौँ। आज भने यो ब्रिज मुनि यो तल ब्रिज भत्किएको छ, छेउबाट जाँदैछ, त्यसलाई जोगाउने काम भइरहेको छ। यहाँहरूलाई बारम्बार मैले जानकारी गराइरहेको छु साथीहरू। कत्रो सेउती पनि फेरि बढेर आएको यार। आम्मामामामा। ल साथीहरू, हेर्दा हेर्दै यो मुनि ग्राउन्ड लेभलदेखिको लिएर माथि 3 लेभलसम्म चाहिँ तटबन्धन गरिसकेको छ। यो चाहिँ के हुन्छ भने यताबाट आएको पानीलाई यतापट्टि कटौती गर्ने काम गर्छ, यसले डाइरेक्ट चाहिँ यो पुलमा हान्न सक्दैन। त्यो भएको कारणले गर्दा यतापट्टि गऱ्यो, अब उतापट्टि गर्ने काम हुन्छ, सायद भोलि हुनसक्छ। यसरी चाहिँ आज दिनैभरि हाम्रो यहाँ ताजो लगाउने काम भएको थियो र अझै पनि भइरहेको छ। र साथीहरू यति भन्दै म पनि आजको मेरो यो रसिक थेप्ले युट्युब च्यानलबाट आजको श्रमदानको जानकारी सहित बिदा हुन चाहन्छु। जय धरान, जय श्रमदान।